तपाईँ धौलागिरीको काखैमा रहेको बुकीपाटन घुम्नु भएको छ? यदि घुम्नु भएको छैन भने हामीले यस भिडियो मार्फत तपाईलाई बुकीपाटन घुमाउनेछौँ। दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, धौलागिरीको काखैमा रहेको यी हरियालीले सजिएको बुकीपाटन हेर्दा जत्तिकै सुन्दर देखिन्छ, त्यस क्षेत्रमा घुम्न र बस्न भने निकै रमाइलो र सुन्दरता महसुस हुँदो रहेछ। ढोरपाटनदेखि बुकीपाटन जानका लागि ढोरपाटनदेखि 8-9 घण्टाको पैदल यात्रापछि बुकीपाटन पुग्नेछौँ। बुकीपाटन पुग्न जति दुःख कष्ट झेल्न पर्छ, बुकीपाटन पुगिसके पछाडि ती दुःखहरू पक्कै पनि भुलाउनेछ। साँच्चीकै नेपाल एक स्वर्गको टुक्रा नै रहेछ भन्ने महसुस बुकीपाटन पुगिसके पछाडि हुँदो रहेछ। साँच्चीकै नेपाल एक स्वर्गको टुक्रा नै रहेछ भन्ने महसुस बुकीपाटन पुगिसके पछाडि हुँदो रहेछ। हामीलाई पनि त्यही भयो र हामी बुकीपाटनमा निकै रमायौँ। हेर्नुहोस् त तपाईँले यो दृश्य छैन त यो स्वर्गको टुक्रा जस्तो। दर्शकवृन्द, यो भिडियोमा हामीले स्वर्गको टुक्रा मात्रै होइन, यहाँ बसोबास गर्ने यहाँका गोठाले दाईहरूको कथा पनि समेटेका छौँ।
यस्तो ठाउँमा आएर
होइन, दुईटा भैँसी त यहाँ रिल्याक्स हुन्छ र मात्र स्वास्थ्यको लागि।
अनि
तपाईँ बुवा हो?
उहाँ बुबा कान्छा बा।
उहाँ कान्छा बा, उहाँ छोरा रे। तपाईँको छोरा उहाँ दाइको, उहाँको दाइको छोरा।
दाइको छोरा।
यहाँ बसेका गोठालो दाईहरू कति फुर्तिला, कति हँसिला। हामी पनि त्यही दाईहरूसँग एक रात मजाले रमाइलो गरेर बितायौँ। भैँसीको दुध खाने भए दुध छ, दही खाने भए दही, घिउमा घिउ। अझै रोचक त मलाई के लाग्यो भन्दाखेरि यहाँ गोठाले दाईहरूले नौनी घिउको प्रयोग गरेर सबै तरकारीहरू, मासुहरू बनाएर खाने गर्नुहुन्छ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नु है, अनि तपाईँलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। हामी आगामी दिनहरूमा तपाईँहरूलाई यस्तै खालका स्वर्गका टुक्राहरू देखाइराख्नलाई हौसला मिलोस्। हामीलाई हौसला स्वरूप यो भिडियोलाई सक्दो धेरै लाइक, कमेन्ट र सेयर गर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु है, अनि बेल आइकन थिचेर राखिदिनु होला। हामीले राखेका सबै भिडियोहरू तपाईँहरूमा आउनेछ। हाम्रो जर्नी यसरी सुरु भयो।
भेट भयो खरायो भाइसँग आज यार, फोटो खिचौँ न त यार।
माथि माथि आउनु माथि।
हो ल, खरायो भाइसँग भेट भयो यार आज चाहिँ।
ल जाउँ हामी माथि।
हो ल खिचौँ न त भाइसँग।
ए मोबाइल दिउँ न
ए ढोरपाटनमा खरायो भाइसँग पनि भेट भयो यार आज। तेरिको ल।
कन्टेन्ट पाइयो नि त यार।
खरायो भाइसँग फाइनली ऊ त्यहाँ पनि हेरिरहेको छ कि तिनीहरूले भने खरायो भाइ हो भनेर होइन।
पछाडि भिडियो बनाउनु, भिडियो बनाउनु न भिडियो।
बनाइरहेको छु यहाँ चाहिँ। ए हस् ल, खरायो भाइले दिइसकेको छ यहाँ है त। ढोरपाटनमा हामी खरायो भाइसँग भेट भएको छ।
खराई भाइसँग
ओ my God, oh my lord, त्यहाँ ग्राउन्डमा है
पुलिसले थाहा पाएन।
छिटो हेर्नु न तिनीहरूलाई एक्साइटेड कतिको हुन्छ क्या। फाइनल्ली हामी पनि यो सुटिङ एरियामा आइसकेका छौँ होइन। अनि अब माथि खरायो भाइसँग अब उता कहाँ फर्किनु लाग्यो तिनीहरू? ए ग्राउन्डमा भनेको त्यही होला कि होइन। खरायो भाइ, खरायो भाइ ऊ पछाडि
फोटो खिच्यो त हामीले, फोटो सोटो खिच्यो।
माथि रे, माथि ग्राउन्डमा हुन्छ र क्या होइन।
माथि ग्राउन्डमा हुन्छ क्या हामी।
ल यहाँ बिचमा
Thank you दाइ,
खरायो भाइसँग यार कहाँ नसोचेको उस भयो यार।
एमआरबी दाइ सुटिङ गर्नुहुन्छ रुममा।
यहाँ आउनु भयो यता?
आउनु भयो, हामी आएको बाइक लिएर, गाडी बाइक लिएर आएको, पारी बाइक गाडी पारी छ यहाँ।
हो
मैले हिजो भनेको थिएँ नि त्यो बाइक देखेर एमआरपी आएको छ क्या भनेको थिएँ मैले त्यो।
हो हो कि?
ओके मैले हिजो बाइक देखेर
हो बुकी फुल दिन पऱ्यो कि क्या भाइलाई यार यो यार। खै एमआरबीसँग पनि भेट्न पऱ्यो नि त आज त यार।
ल ल फोटो हान्नु त।
ल
फाइनली के छ भाइ? एकदम ठिक।
ल है त, अब हामी निस्किनु लागेको अवस्था यहाँबाट, अब बुकी जान लागेको अवस्था ठ्याक्क।
लक छैन के अरे, चाबी चाहियो त्यहाँ झोलामा छ बाइकको।
यहाँ चाहिँ मैले
मै पुगेल नि।
ओ होमे क्या, होमे क्या, ए होमेर ल खोइ म रेनकोट ल। ए ल लग्यो है।
ल ल ल
ल ल वा निस्क्यौँ, आएपछि भेटौँ ल। ल ल हिमाल सुनारीलाई यहाँ छोडेर गयौँ हामी चाहिँ। ल ल ओके। अब चाहिँ हामी टक्क निस्किँदैछौँ। पालस के जमेको अनि टक्क लगाएर अब ल ओके बाई ल है त। अब टक्क एमआरबी पनि हुनुहुन्थ्यो कि यता, अहिले आएर भोलि आएर भेटौँ ल। अनि टक्क घाम स्वागत हो कि टक्क टक्क लाएर जाँदैछौँ ल हामी। यो चाहिँ के लिने रे, रेडबुल एनर्जी ड्रिङ्कहरू हाल्ने ठाउँ त ओहो टक्क। ल है त, हल्का सिम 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 पानी पनि परिरहेछ। अब चढियो हामी मासतिर।
त्यो क्यारम बोर्ड बोलेको
हामी चढ्यौँ है उकालो। अब चाहिँ नि यो मुख्य हाम्रो बाटोमा जाँदाखेरि अनि उता पनि छ ए सबै चिज हो क्या।
एउटा गोप्रो लगेको न माथि
आज हाम्रो गाइड चाहिँ राम है होइन, टक्क घुमाउने छ।
हजुर।
अब माथि गएर के के हुन्छ टक्क घुम्ने ठाउँदेखि उसको गोठसम्म पुग्ने होइन। आज हामी टक्क लगाएर घुमेर आउने हो। आज चाहिँ टक्क लगाएर आउँदैछन्। हाम्रो हिँडाइ रफ्तार हुँदैछ ल। यो के हो भाइ, यो बार लागेको किन हो? एहे बँदेल आउँछ यता। एहे होइन ल नि, कुहिरो कति माथि हो डाँडा देखिया यहाँ टुप्पो देखाएन है। कता हो भाइ जाने यतातिर भन न। हो यो डाँडा हो कि पल्लो डाँडा हो र? यता माथितिर हो।
है त।
खोजेको
ल है यति माथि आइपुग्यौँ।
हाम्रो
4200मै होला
42 45 हो कि 42 हो?
है। चढ्यौँ है हामी अब। नि हाउ नि हाउ हिजो नि घाँस चाले
आमा ओसे नै नि आऊ नि आऊ
नि हौ नि ए नि हौ नि हौ नि हौ नि अँ नि हा हा माग्ने है
छिटो निका छिटो
है त। बुकी गएर आउनुभएको? खोलेको थियो मौसम? खोलेन है। अनि भाइ तिम्रो नाम के गरे?
राम।
राम के?
अढाई।
अढाई। तिमी हामीलाई आज गाइड गर्दैछौ होइन?
हजुर।
कति भयो नि तिमी कति पटक गयो गाइड लिएर जाने, कति पटक भयो अहिले लिएर?
अहिले लिएर गाइड खै गनेको छैन अहिलेसम्म त, धेरै भयो होला।
हो? धेरै भयो है।
हजुर।
अनि कस्तो लाग्छ तिमीलाई आउन जान कतिको झ्याउ लाग्छ नि?
ठिकै हुन्छ, तर अलिक खुट्टा दुख्छ।
हो र?
बाटो देखिन्छ अहिले, हेरिन्छ।
हो,
माथि गएपछि देख्नुहुन्छ कस्तो हुन्छ भन्ने।
अनि के भन्छ?
अहिले खुट्टा तान्न गएपछि बल्ल होला।
हो। अनि के भन्छ तिमी लगातार हिँडेको कति पटक छ? दिनदिनै हिँड्ने अथवा के छ कस्तो छ?
4-5 दिन, 4 दिन जति भयो।
हो, 4 दिन लगातार हिँडेछ है?
लगातार हिँडेको।
अप डाउन अप डाउन तलमाथि?
अप डाउन अप डाउन हजुर।
ए कुहिरेहरू बा विदेशीहरूलाई कतिको लिएर जान्छु?
ठिक ठिकै, धेरै त आएको छैनन् विदेशी, तर यहीँको पर्यटन नेपाली नै।
हो, ए अनि कति के भन्छन् नि विदेशीहरू आउँदाखेरि कतिको रमाइलो मान्छन् के मान्छन्?
अब रमाइलो त मानिहाल्छन् नि यहाँतिर।
हो। तिमी आफूलाई चाहिँ कस्तो लाग्छ ठाउँ?
राम्रो हो, अर्थभन्दा राम्रै होला जस्तो लाग्छ मलाई।
राम्रो लाग्छ होइन? हो। पानी यहाँ जहाँ पनि पानी निस्किँदो रहेछ होइन?
हजुर,
यो शुद्ध पानी हो, केही गर्नु पर्दैन है।
शुद्ध है, फिल्टर गर्नु पर्दैन।
ल अब हामी बल्ल 1 किलोमिटर पनि हिँडेको छैनौँ होइन?
हजुर।
बल्ल फेदमै छौँ। अब माथिसम्म कहाँ हो? Let's see है। साथीहरू आउँदैछ तलतिर। ढोरपाटनको यो हो एरिया चाहिँ। हामी अलिक माथि आइपुग्यौँ। Let's see कुहिरोहरू छ माथि। जानुभएको? ए तपाईँ यहाँ विदेशीको के भरमा त्यहाँ घुम्न जानेहरूको सामान हो यो? ए ल साँघुरे गैँडा भनेर लेखेको ठाउँमा आएन क्या है त। चढ्दै सिमसिम पानी परिराखेको छ। बारिस डाँडा काँडा जहाँबाट पनि पानी आइरहेछ। कान्छ छाता ल्याउनु त। आउनुभयो हाम्रो विदेशी लिएर हिँडेको छौँ। ए कति हाँस्नु यहाँ। ए बरे थकै हो? कहाँबाट आउनु भएको नि? कहाँबाट आउनुभयो?
हामी खैन्चा तनहुँबाट।
तनहुँबाट?
हजुर,
ए ल, कस्तो भयो टस भनौँ।
रमाइलो भयो, चढ्न गाह्रो भयो।
हस्, thank you. हो र, हस्। निकै सहज भनिदिएको छ, बनाइदिएको छ। यहाँ चाहिँ पानी आइरहेको छ, खाने पानी खाइदिउँ अनि हेरौँ है। ओ भिज्यो त, सब भित्र पस्यो यार। ओहो हट, भिज्यो यार। ओहो खुट्टामा गयो, यस्तो चिसो छ। ओ my God, हिउँ किन चिसो हुन्छ र? हिउँ के चिसो हुन्छ र है यो पानीको अगाडि। यात्रा कस्तो छ साथी?
यात्रा त यो मौसम, यो जङ्गल, यो खोला नाला देख्दा त बहुत रमाइलो अनि आनन्द आइरहेछ। तर थोरै थकान चाहिँ थोरै थकान महसुस भइरह।
थकान महसुस चाहिँ?
तर थकानलाई चाहिँ यो प्राकृतिक सौन्दर्यताले गर्दाखेरिमा थकान पनि त्यति साह्रो त भएन, ज्यान भित्रैदेखि थाके पनि मन थाके छैन, रमाइलो भइरहेछ।
ओके, Let's go, जाउँ।
जाउँ है त।
ह्याप्पी ट्रेन चलाउँदै यतिखेर हामी चेप्टे ढुङ्गा 3420 मिटर हाइटमा आइसकेका छौँ। ओहो ओहो वाउ, तपाईँहरू गएर आउनेहरू हो? यस्तै छ माथि पनि?
पानी परे परै छ यार, बिजोग पुग्ने टाइम लाग्छ तपाईँलाई, बुकीबाट अझ 1.5 घन्टा लाग्नु पर्छ अर्को जानलाई।
हो नि त, हो नि त। ओ मा,
एकछिन पानी हेरेर
होइन, यहाँसम्म आएपछि त जानै पर्छ।
होइन त्यही त, राति खुल्छ कि भोलि बिहान?
बस्ने होइन,
हिजो बेलुकादेखि खुले हिजो बेलुकाको मान्छेहरू पनि ए भन्दै आएको थियो।
हो हो,
बिस्तारै गयो भने त रमाइलो रमाइलो हुन्छ।
बुकी पुग्छ,
भेडाहरू हेरेर बस्ने हो क्या।
माथि त्यो के खोला के अरे त्यो थाक खोला के अरे
ए ए ए ए टिका त,
टिकाधारा, टिकाधारासम्म जानु त्यहीँ यो भेडा सेडा हेर्ने र हल्का रमाइलो देख्ने।
बिस्तारै गयो नि 4-5 घन्टामा पुगिन्छ।
ए ए ओके ओके
चिलमा जानु त उकालो मात्र हो।
आज दिउँसभरि पऱ्यो भने त भोलि खोलिदिन्छ।
ओके। यहाँ चाहिँ आराम गर्दै हुनुहुन्छ पुगेर आउनेहरू चाहिँ। पानी परिरहेको छ। यहाँ चाहिँ ओर्लाउने ठाउँ, चिया खाने ठाउँ पनि हो। बुवा पनि हुनुहुन्छ, सबले चिया खाँदै हुनुहुन्छ यहाँ चाहिँ।
कसको त यो होटल फेरि?
होइन, यो होटल होइन,
यत्तिकै बनाइदिएको हो
उहाँहरू आफैले लिएर हिँड्नु भएको रहेछ क्या।
कसले?
ऊ सानो पकेट ग्यास लिएर आउनु भएको।
यो को यो
ए यहाँ खै होला नि केही।
ठुलो आयो त यार पानी त यार।
कतिको एक्साइटेड? एक्साइटेड?
Fully excited. तर यस्तो पानीले च्यालेन्ज हानिरहेको, थकान महसुस छैन अहिले।
थकान महसुस छैन नि होइन?
पानीले च्यालेन्ज हानिरहेको, तर हामी चाहिँ गिभ अप गर्दैनौँ होइन।
ओके, जाम जाम, let's go, let's move. च्याङ्रा आयो यहाँ आयो। ल लाग्यो है हामी त। अब फेरि अर्को यात्रा सुरु।
घाँस काटेर आउनु भएको कहाँबाट? उहाँ माथिबाट? ए यसो हेर्न मिल्छ? गोठमा रमाइलो लाग्छ के? ओहो, तलकोलाई हो?
हजुर तल
ए तपाईँसँग यसो बिचमा आएर खाना बस्न पनि रहेछ होइन? बस्न त त्यही हो, बस्न पनि छ।
बस्न पनि छ।
ए ल ठिक छ। एकजनाको कसरी लिनुहुन्छ नि?
1000 रुपियाँ सुटेको, 400 सादा।
सुतेको खाएको नि सादा 400। ए अनि दुधमै दही घिउ सबै पाइन्छ
अब त्यो त अब चिया खानै पुग्दैन अझ त दुध दही त।
हो र?
हजुर दुध चिया चाहिँ पाइन्छ
दुध चिया चाहिँ पाइन्छ। ए भेडाकै के को दुध हो?
भैँसीको।
ए भैँसीको। ए रमाइलो रहेछ होइन? ए ल ठिक छ, हामी जाँदैछौँ के अरे। को को हुनुहुन्छ त यहाँ? बुढाबुढी हो? कति छ त च्याङ्रा? ओहो my God, यो पनि तपाईँहरूको तलको सबै सुत्ने ठाउँ त्यो हरियो टेन्टको हो? ए यहाँ यो चाहिँ सुत्ने ठाउँ। ल ठिक छ, हामी जाँदैछौँ। साँझ भयो नि फर्क्यौँ भने बसौँला है। यहाँ चाहिँ गोठालाहरू टक्क बस्ने ठाउँहरू रहेछ। सुतेको एकजनाको 1000, खाएको 400 सादा। आमा यो खाने पानी हो, खाइदिउँ। ओके, यात्रा अझै च्यालेन्जिङ छ, माथि अझै उकालो आउनेछ। थेत्तेरिका आइस जस्तै छ। यहाँ ठ्याक्कै हिँड्नेलाई चाहिँ पानी पनि भरेर राखिदिनु भएको रहेछ। It's a nice good job. अनि यो पहाड हेर्नु न, यहाँ यस्तो पहाड छ, कुहिरो नभएको भए खतरा हुन्थ्यो। यहाँ साथीहरू गइसकेको छ, यहाँ बस्नेहरू पनि छन्। हामी जाँदैछौँ है त। ओ उहाँ पुरिसकेको छ केटाहरू पार। पानी हल्का रोकिएको छ। यहाँ चाहिँ ठाडो उकालो रहेछ है, कुहिरो छ पुरै पुरै ठाडो उकालो। माथि पुगिसकेका छन् है त। कहाँबाट आउनुभयो हो? घर चाहिँ कहाँबाट हो? दरबाङ म्याग्दी? ए हामी त पाल्पादेखि हो,
एमआरबीको गाउँदेखि हो।
एमआरबीको गाउँदेखि। एमआरबी छ त तल ढोरपाटनमा। भोलि आउँछ होला माथि।
7 किलोमिटर तल।
ए माथि लेकबाट झरेको? कहिले झरेको? आज बिहान हो? सक्छ होला त? हो, चिसो भएर हो? ए बिरामी भएर
खुट्टा दुखेको छ।
हो नि त। बिस्तारै लानु, फेरि लड्नु होला होइन, बिस्तारै जानु है। खुकुरीको स्टाइल हो कि क्या हो यो? हो ओके। नानु, ए नानु छैन, कोही पनि छैन। बस्ने ठाउँ चाहिँ रहेछ होइन? ए विश्राम गर्ने ठाउँ टक्क बिस्तारै यहाँ रहेछ। ओहो यहाँ त सुकुटी पो सुनाउँदैछ, सुकुटी सुकाउँदै रहेछ। आमा चिया भन्छ एक कपको कसरी छ नि? कति?
त्यति महँगो छ हो? 100 रुपियाँ कप तातो पानी नि। सुकुटी सुकाउँदो रहेछ यहाँ। चिया खाम कि तातो पानी? एक कप चियालाई 100 रुपियाँ, काँचो चाउचाउलाई 100 रुपियाँ। तेरेको भोटु, ए भोटु। मस्तिर चाहिँ अब देख्नलाई सकेको छ। यता चाहिँ यस्तो छ। कुहिरोसँग लुकामारी खेल्दै आउँछ, आइरहेका छौँ हामी चाहिँ। हामी बिचमा आएर रेडबुल इनर्जी ड्रिङ्क खाँदैछौँ। एक घन्टा इनर्जी ड्रिङ्क खाने अनि जाने। थकानले ह्याप्याक भइसकेको छ। यहाँ चाहिँ बस्ने ठाउँ भएन नि त कान्छो। अब चेस है नेचुरलसँग, टक्क नेचुरलसँग इनर्जी ड्रिङ्क खान खोजिरहेका छौँ ल है त। ओके चेस सबैजना चेस। अब इनर्जी आउला त? इनर्जी दिन्छ त अब ढुक्क आउने 24 आवर्स हो।
ढुक्क।
ओके हो खाने होइन हो इनर्जी ड्रिङ्क खाम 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 खाम। अब धेरै उकालो छैन। रेडबुल अब पावर आउला त?
अब त अब आउँछ यो।
आउन पऱ्यो नि त। यसो खोलौँ हौ है है त
लास्टै अल्छी रहेछ
बोकेन भने कसैलाई खान दिन्न मैले।
खाना मेरो लागि त म आफै ल्याएको छु।
के एउटा बिस्कुट
है त इनर्जी ड्रिङ्क।
बेफसनाका 100 रुपियाँ रेडबुल क्यान्सिल।
मौसम अब खुल्दैछ, भाग्यले जुरेपछि मौसम खुल्छ भन्छ है त। आइपुग्यौँ यहाँ गर्पा छेडा भन्ने ठाउँमा। 4000 मिटर हाइटमा हामी आइसकेको छौँ। यहाँ बस्ने ठाउँ पनि रहेछ यहाँ तलतिर कुहिरो छ
वाइफाई छ कि क्या हो? फ्री वाइफाई छ त यार।
यहाँ। वाइफाई वाउ घुम्ने ठाउँहरू जस्तो छ भन्ने छ टक्क है त।
ओ फ्री वाइफाई
ए टोले यहाँ आइसक्यो।
बुकी यही हो बुकी।
छाडो भएन, जाडो भएन।
यहाँभन्दा कता जाने? के अब भएन।
हँ
चरा भनेको थिएँ यो के साँच्चै।
यी हो के?
यही हो।
हजुर।
खै त बेरा
भेडा उता छन्, उता चर्न गएका छन्, बिहान आउँछन् बिहान।
यहाँ हेलिकप्टर पाउने कहाँ हो रिजर्भ?
हेलिकप्टर
हेलिकप्टर के
कसको बाउले आउनु यहाँ हेलिकप्टर आएको छ?
छैन यहाँ।
छैन हेलिकप्टर।
टिका धारा कता हो त?
कहिले न ऊ माथि हो, 1 घन्टा लाग्छ। हो यो होइन होटेल, यहाँ पनि छ एउटा होटेल, त्योभन्दा माथि छ।
तिमीहरूको बस कहाँ हो त? बास
यहाँ पनि छ, माथि पनि छ।
तिमीहरूको होटेल पनि छ यहाँ।
हाम्रो होटेल यहाँ पनि छ, माथि पनि छ।
जाडो भएन त्यो खाएर? थत तिमी त लास्टै लफङ्गो रहेछ यहाँ।
कति रुपियाँ पर्छ भाइ त्यसलाई?
100।
भाइ तिम्रो नाम के हो?
सन्दीप विक, विनोद विक।
के त सन्दीप? अनि यसको नि विनोद विक।
हजुर, यहाँ होटेलको दाइले।
हो यो झन्डा कसले राखेको हो? ल ठिक छ,
बुकी भन्ने यही हो खास।
उता पनि छ, यता पनि छ।
ल जाऊँ। Let's move, let's move guys. नास्ता त भर्खर खाएर आएको यहाँ तल,
साँच्ची हो यो बुकी हो?
यहाँदेखि उता।
होइन ओरिजिनल के?
यही हो असली बर्खेमा यात्रा गर्नुको मजा। कुहिरोसँग खेल्दै हामी फाइनल्ली बुकी आइसकेका छौँ। 4400 मिटर हाइटमा आइसकेका छौँ हामी यतिखेर। निकै रमाइलो छ। अब कुहिरोसँग लुकामारी खेल्दै हामी फाइनल्ली अगाडि जाँदैछौँ टिकी धारा होइन,
हामी बुकीबाट पनि अगाडि जाँदैछौँ है।
है, मेरो नमाको च्यानलमा welcome छ।
टिके धारातिर। टिके धारातर्फ जाँदैछौँ। बिस्तारै भोटे आउँदैछ है पछाडि, भोटे ओ भोटे ओ वाउ।
फाइनली गाइस आज हामी जखरको पास गरेर अब फेरि मोर्चला जाँदैछौँ।
बुकी आइक्यौँ होइन मुर्छलातिर होइन।
हजुर ल हामी हिँड्दैछौँ के अरे, अझै यहाँसम्म आउन हामीलाई ट्याक्क 6 घन्टा लाग्यो।
हाम्रो गाडी भाइले अब लाँदैछौँ है। 6 घन्टा होइन,
हजुर अब यहाँबाट अझै 3 घन्टा हिँड्नुपर्छ। ल गाइजहरू राम्रो छ ठाउँ, फेरि फेरि आउनुहोस्।
3 घन्टा। ल त ओके, let's move. जाउँ, आऊ आऊ भोटु, आऊ भोटु, भोटु आऊ आऊ, let's move. जाम जाम। अब हामी यो खोल्यो भने बिस्तारै जाँदैछौँ। रमाइलो यहाँ बुकीसँगै रमाइलो गर्दैछौँ। भोटु छ एउटा, भोटुसँगै हिँड्दैछौँ। ल है, अब खुल्न लाग्यो, खुल्न लाग्यो, खुल्यो खुल्यो। Yeah, it's a real adventure on the Buki. Oh, ल है ल है, खुल्न पो लाग्यो। खुल्यो खुल्यो। वाउ, टपमा मान्छे छ यार। अब देखिन लागिसक्यो, यो हो भाग्य। ल है, बुकी खुल्न लागिसकेको छ। ओहो, बिस्तारै खुलिरहेको छ, सब देखिसकेको छ। हे बरै, अब चाहिँ लु है, स्वर्ग आए, म स्वर्ग आइपुगे।
यतिखेर हो हामीलाई स्वर्ग पुगेको महसुस भएको हो। यतिखेर हो हामी यात्रा गर्दा निकै थकित यो ज्यानलाई शीतलता महसुस भएको। अब तपाईँ पनि हेर्नुहोस् अनि रमाउनुहोस् है यो बुकी पाटनसँग।
यो हो हाम्रो भाग्य। यो खुलेको चाहिँ भाग्यमानीलाई मात्रै पाइन्छ है, हेर्न। ल है, आइयो हामी फाइनली बुकी। वाउ वाउ, यही एक्साइटेड भएर आएका थियौँ। अझै उता गएर हामी रमाउने छौँ। ओ, घाम देख्न लागिसकेको छ गाइस। वाउ, अब हामी यो सबै खोलेर रमाउने छौँ बुकीमा है त। हेर्नु न, यो हो रियल बुकी। वाउ, हेर्नु त, ओहो ठाउँमा। अनि अहिले कुहिरोले ढाकेको छ फेरि। बुकी बुकी फुलहरू अझै फुलेको ठाउँमा अझै पुग्नै बाँकी छ। हामी पुग्दैछौँ। अब एकदमै इन्जोय गरिरहेका छौँ यहाँको नेचुरलसँग है हामी। यहाँ ठुलो चट्टानबाट निस्केको चिसो सफा पानी खानुपर्छ ल, यहाँबाट बग्दैछ। खोलोहरू कुहिरोसँग पनि हामी रमाउँदैछौँ है त। हान्न त हान्दैन, दुध नखाओस् भनेर हानेको रे कि यो दौडे बिचरा। अगाडि चाहिँ अजीब अजीब कुराहरू सिक्दैछौँ। यो कसको हो भन्ने कुरा चिनिन्छ त। वा फुलहरू यार, फुलहरू फुलिरहेको छ। कटाउनका लागि निकै मद्दत गर्नेछ।
4848 होइन?
फेरि सिमसिम पानीले हामीलाई च्यालेन्ज दिइरहेको छ, तर हामी अझै अगाडि बढ्नेवाला छ।
लुइसे।
दाइ कहाँ हिँड्नु भएको रे?
म यता गोठतिर,
ए कहाँबाट ल्याउनु भएको थियो?
यो तपाईँको यता गोठतिरबाट होइन।
चराएर? ए के गर्न लिएर हिँड्नुभयो?
यहाँ यो चाहिँ तपाईँको त्यहाँ एउटा मान्छेले भनेको थियो, लिदियो भनेर लिइदिएको।
ए बेच्नलाई?
यो बेच्नलाई तपाईँको बेच्ने होइन, यो अर्कै पूजा गर्नेमा हो।
ए हे कति पर्छ नि त यतिलाई हामीले खाने?
यो 10मा 10।
10,000मा? 10,000मा चिल गरेर पाउँदो रहेछ होइन?
मसँग छ खैसी छ नि त, सानो सानो खैसी, यस्तो खैसी यो पनि ठुल्ठुलो।
कति जति पर्नेवाला?
बाख्रा हो कि भेडा हो र च्याङ्रा होइन, पाठो हो।
पाठा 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 हो होइन? बाख्राको।
बाख्राको यो?
बाख्राको।
तपाईँको गोठ हो?
मेरो गोठी छ त्यो पर छ।
ए, बस्ने ठाउँ पनि छ? ए
के गर्ने हो, तपाईँलाई चाहिएछ भने लिइदिउँ न।
होइन, हामी उता जान्छौँ के अरे। अब अहिले के हुन्छ, मौसमले के गर्छ, त्यसपछि आयो भने यतै आउने हो है। ल
खुल्छ फेरि? खुल्छ, त्यो जम्मै च्याक्क यो साँझको बेला सबै खुल्छ। त्यहाँबाट तपाईँहरूले यो फाँट जम्मै हिमालहरू सबै देख्नु पाउनुहुन्छ।
हो,
अनि बिहान पनि खोल्छ होइन?
बिहानै।
ओके ओके, ल हस्, thank you. हामी अहिले यतिखेर चाहिँ बुकीको माथि टपमा आइसकेका छौँ। हामी 4000 लगभग 70 मिटर हाइटमा आइसकेका छौँ।
41 मिटर।
झन्डै 4100 मिटरमा। निकै रमाइलो भइरहेको छ। कुहिरो हुँदा पनि हामी थकान महसुस पक्कै पनि भएको छैन होइन साथीहरू? अब चाहिँ हामी अगाडि बढ्दैछौँ, 4500 मिटर हाइटमा पुग्दैछौँ हामी चाहिँ।
मिल्यो भने हामी 5000सम्म पुग्नेछौँ।
अब let's see है मौसमले कतिको साथ दिन्छ।
मिल्यो भने यहीँबाट हामी सगरमाथातिर लाग्ने
हामीले जे देखाएको छौँ त्यहीँ तपाईँहरूलाई देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नु होला। Let's move guys.
भने चाहिँ चौरीखर्क पनि
होइन, यहाँको ढुङ्गा हेर्नु न, ढिकिनु जस्तो क्या, के हो के हो यार, यस्तो सब ढिकिने जस्तो सेतो सेतो छ क्या। हेर्नु न यस्तो बगल सब यस्तो ढुकिनु जस्तो। हामी यो उकालो चढ्नेवाला छौँ। साथीहरू पर आउँदैछ। लास्टै यति हिँडेपछि ठगाइ लाग्ने पक्कै पनि हुन्छ होइन, हाइटमा चढेपछि त्यही भइरहेको छ। अनि झोला बोकिरहेको छु मैले चाहिँ, साथीहरू पछाडि आउँदैछ, म चाहिँ अगाडि एडभेन्चर गर्दैछु। यति हिँडेपछि लास्टै सास फ्याँ फ्याँ हुने कि, थकाइ लाग्यो होइन कि, सास अलिक कम भएको कि यहाँ चाहिँ। यहाँ छुट्टै किसिमको ढुङ्गाहरूसँग रमाइलो गर्दैछ। तल आउँदैछन् साथीहरू, सास लास्टै बढिरहेको छ। यस्तो ठाडो उकालो चढ्दैछौँ हामी, साथीहरू आउँदैछ। यति हिँड्दा पनि थकाइकै महसुस, तर यहाँको मौसमले आहा बिस्तारै चढ्नुपर्ने छ। अझै ठाडो माथि छ, हेर्न सक्नुहुन्छ, यहाँ माथि पुग्नुपर्छ। अब अझै हामी यात्रामै छौँ है त। म लास्टै उकालो चढेर यहाँ माथि आइसकेँ। फुर्से देउराली 4038 मिटर यहाँ आइसकेँ। वाउ वाउ, पानी परिरहेको छ, तैपनि मजा छ, उकालो हिँड्न मजा छ। Wow wow wow, what's a beauty. Woo! Woo! Wow! Oh, oh my God! Woo! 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 Wow! Oh! म फाइनल्ली 4038 मिटर हाइट फुर्से देउरालीमा आइसकेँ गाइज। साथीहरू आउँदैछन्, निकै रमाइलो भइरहेको छ adventure. Wow wow, Come on guys! Oh! Oh! Woo! Oh! आउँदैछन् साथीहरू, अझै उकालो, यो ठाडो उकालो चढ्दैछन्। लास्टै बबलले यार, बनाइदिउँ न त। यहाँ ढलाइसकेँ मैले यार। यो नढलाउनु पर्यो क्या, ढल्ला यार। बस यति भएपछि हुन्छ। वाह, कमन खोइ गाइज, यो ठाडो हाइट खै त यार साथीहरू होला। ओइ माछ that hot, झन्डै झन्डै तलतिर नगएको यार, टाउको रिङ्गाएर क्या। हँ
गोठमा अझै
है होइन, यहाँ पनि
रक्षा गरौँ होइन।
रक्षा गरौँ भन्दैछ। आइसक्यौँ हामी वाह, त्यो चाहिँ मैले बनाइदिएको ल।
अहिलेसम्म एउटा खुट्टा भिजेको पाएन क्या, तातो खुट्टा।
भाइ उकालो। Successful people, let's move guys. ए किसमिस खाम होइन,
तेरो गोठ भएको फागुनेतिर हो कि लामा त पुगिन्छ अब।
मजा आछ है, मजा आछ नि। हो हो, हेलो, मजा आछ नि, ठिक छ नि एडभेन्चर ट्रेकिङ?
बहुत ठिक छ।
ओके ल, अब हामी किसमिस खान्छौँ। अब किसमिस खाएर इनर्जी जाऊँ अनि निस्किहालौँ।
त्यो कालो अङ्गुर सुकाएर त होइन यस्तो बनाएको के हो नि हेर।
Let's move guys. अब है खाएर कुहिरो खुल्दैछ बिस्तारै, पानी परिरहेको छ पर्न त अहिले। तेर्सो यात्रा गर्दैछौँ। आऊ आऊ, let's move, आऊ आऊ, जाऊँ अगाडिबाट। हामी यहाँ क्याम्पमा आइसक्यौँ। ओहो ल है, यहाँ आइसक्यौँ हामी चाहिँ। फाइनली खाने चिजहरू यहाँ छ, थाल प्लेटहरू। वा ढुङ्गा चाहिँ बबल छ ल। कुहिरोसँगै यही हो real adventure, real Buki. Let's go guys.
कहाँ गयो यार त्यो भिडियो यार, कस्तो
यात्रामै छौँ।
चिला चिना बाल नहुने यसको बिस्कुट अहिले त दोन्ने बिस्कुट
मैले कान्डा चाहियो क्या।
अब खाम खाम बिस्कुट खाम।
चौचौ त त्यहाँ गएर पकाएर खानुपर्छ।
1.5 घन्टाको लागि नास्ता। ल भोटो आयो, भोटोलाई सँगै दिउँ त एउटा। ल अब फेरि बिस्कुट खाएर अब हामी यात्रा अगाडि तयार गर्दैछौँ। खै भेडाको बठान आयो। ल ओके, जाम जाम, हिँड हिँड हिँड, अगाडि हिँड त भोटो। भेडाको मारा चाहिँ कुकुर है, भेडाको बठान चाहिँ कुकुर निकै दौडिरहेको छ यहाँ चाहिँ। ओह्रालो झर्दैछौँ अब हामी आजको वासस्थानतिर झर्दैछौँ, गोठतिर होइन भाइ? जस्तै जाडो छ।
जाडो छ, यी हात सब लुगाउनु परेको छ।
ए हाम्रो हात सबै लुकाउनु परेको छ, हाम्रो गाइड भाइ हो होइन। अब ओह्रालो झर्दैछन्, अब रमाइलो हुनेवाला छ ल है त। है हामी निकै तल झरिसक्यौँ, निकै कष्टकर यात्रा गर्दैछौँ आगो ताप्नका लागि। एक कुइन्टल दाउरा बोकेर पनि हिँडेछौँ हामी चाहिँ। दुईजना साथीहरू उता आउँदैछन्। गोठ आयो भने है 4500देखि फेरि तल 300 तल झर्नुपर्ने, अब भोलि फेरि चढ्नुपर्ने झ्याउ। ल हामी बिहान 11 बजी हिँडेको, 6 बजिसकेको छ। फाइनल्ली हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ होइन, गोठमा आइसक्यौँ फाइनली। काठै काठको गोठ रहेछ, सुत्ने ठाउँ छ त। यहाँ त पुरै हिलो पो छ त। छ त, जाम जाम जाम। ल ल हामी गोठमा आयौँ फाइनली। नमस्ते नमस्ते, आइयो आइयो हामी त।
नमस्कार सर, नमस्ते। है बल्ल आउनु त भैँसी गोठमा।
ठिक छ ठिक छ,
बिहान यहाँ मौसमले छोरो भने बल्ल यसको भ्युज बल्ल आउँछ सर।
भोलि आउँछ? ए ओके, भोलि आइसी भयो क्या।
बिहान बिहान क्लियर।
ओ ल रमाइलो हुने भयो, यहाँ आगो पनि रहेछ
उहाँ टाढासम्म आउनुहुन्छ, उहाँ दुःख पाएर फर्किनुहुन्छ कति दाजुभाइ है।
अनि त्यही भएर हो।
सर यहाँ भैँसी गोठ यहाँ तनक्कै तनक्कै छ यहाँ हेर्नुहोस्।
हो
आगो ताप्ने, खाने, दुध खाने, मही खाने, जे खानुहोस् बस्नुहोस्।
ओके ओके, राम भैँसी।
हिमालहरू यहाँ रुकुम रोल्पादेखिको खिचेर हजुर
हो। ओके ल, राम भएपछि ढुक्क हो क्या हामी।
अनि हो, मैले यहाँ धेरै साथीहरूसँग
बुवा यो एकछिन यसो खुम्च्याउँ त हामी हिलोमा के अरे अलिक भिजा छौँ अहिले, फेरि टक्क बस्नुपर्छ होइन?
ल ल ल हजुर।
आज मजाले रमाइलो गर्नुपर्छ बुवा है त। ल
यहाँ एउटा गोठ छ सर, यहाँ छ, उपर छ, अलि माथि छन्।
ए हो, ओके ल ल अब काटौँ।
यहाँ भैँसी गोठ त गति गति भोलि बिहान पुरै भ्युज लिएर जाने सर है।
ओके ओके ल काटौँ काटौँ आज चाहिँ। फाइनली गोठमा आइयो है। हो फाइनली आइयो।
यहाँबाट लास्ट बुकी भनेको यहाँबाट हुन्छ सर।
हो
टिकाधारा त्यो गर्पा भनेको त तपाईँको छेउ मात्रै हो, भ्युज मात्रै, त्यो एउटा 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 पाटो मात्रै भेट्नुहुन्छ त्यहाँ।
हो
ओहो, यहाँबाट तपाईँ यहाँ माथि जानुपर्छ, त्यहाँबाट रुकुम रोल्पा उता मैकोट सब देखिन्छ सर। यहाँ
रुकुम रोल्पा देखिन्छ यहाँबाट। हो ए अँ अँ
रुकुम रोल्पा त उता पर्छ सर, मैकोट अनि यता दाङ, ए दाङ होइन त्यो के भन्छ अरे हुगाङ, यताको पश्चिम भेग लास्टै देखिन्छ सर।
अँ अँ हो र
तारापुरसम्म चाइनाको बाउडर देखिन्छ यहाँ हो।
हो हो ल ल
अनि यहाँको टावर सर उहाँकोले दिन्छ, उहाँकोले यहाँ एकदम ऊ पनि चल्छ तपाईँको, 4G चल्छ सर।
हो दिन्छ, 4G चल्छ। ओके यति भएपछि चल्यो है त। ओहो
भोलि बिहान अहिले यस्तो मौसम गरेछ, बिहान यहाँ बस्नु सर, बिहान पुरै खिचेर झोरपाटन झर्दा कति लाग्छ सर?
अँ हो
2-3 घन्टा नि लाग्छ, 2-2.5 घन्टा हो।
हो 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 ठिक छ। ओके ल आज
दाउरा बाल्नुहोस्, यताउता गर्नुहोस्। यहाँ भैँसी गोठमा यहाँ
दाउरा लिएर पनि आएछ माथिबाट।
कति पाउँछ पाउँछ सर।
हो ओके ल
तपाईँ आउनुभयो
ल फाइनल्ली आइयो है साथीहरू।
यता माथितिर अग्लो चुचुरो छ सर, अलि हावा चल्छ, जाडो हुन्छ होइन, भेरी गोठ यताउता।
हो अँ अँ ओके
यहाँ भैँसी गोठमा त सर एकदम हो। नमस्ते बाबु, नमस्ते।
नमस्कार, ल आज हामी आयो मोर्चुला भन्ने जौले घारी भन्छ यस ठाउँलाई।
अँ त नि अँ ओके
अब हामी यहाँबाट भोलि दृश्य देखाउनेछौँ
बुकीको यस्तो लास्ट ठाउँ हो,
हो हो
तपाईँहरूलाई।
यहाँबाट उता अर्को बागलुङदेखि उताको पर्छ छ।
अनि यो ठाउँमा आउनको लागि हामीलाई ट्याक्कै 10-11 घन्टा लाग्यो सोलोली हिँडेर।
हो
कहाँबाट उहाँबाट
अब
होइन ढोरपाटन निकै
पाटनबाट यहाँ हामी सोलोली हिँडेर हो, फाँसी दिए भए हामी 2-3 घन्टामा आइन्थ्यो।
हो हो
तर यहाँदेखि यो भेग साइड पुरै हिमाल छ। ल भोलि हेर्न पाइन्छ,
हिमाल छ होइन, भोलि हेर्न पाइन्छ नि।
पाइन्छ सर।
हामी भोलि
ओके
माथि हिउँचुली, यहाँ पारि पहिले भैँसी गोठहरू छ सर।
देखाउँछौँ बिहान उठ्दा बित्तिकै।
हो
हरिया डाँडा काँडाहरू तपाईँको एकदम उसले इन्जिनियरले बनाएको भनेर दाबी लेख्नुहुन्छ सर।
हो र ल ओके ल अब
हो, उताको त साथीहरूले हालिदिइसक्नु भएको छ, यतातिरको हाल्नु भएको छैन।
हो
यहाँ तपाईँहरू बाहेक अरू आएको छैन सर।
ए हो र ल आज चाहिँ बस्नुपर्छ।
हो, तपाईँहरू लास्ट यसरी लगेर जानुहोस्।
ओके आज यसो
त्यो बुकीको एउटा खाल्टो मात्रै खिच्नु भएको छ नि साथीहरूले। यहाँ तपाईँले सयौँ पाता उता ब्यासा, फागुनेको देउराली, यता ठाकुर भुका मैको तेलमा जाने सर, अनि यता ढोरपाटन जाने, अनि यता सेचोङ उता पारिपट्टि त्यो उसको मैकोटीको वनहरू, पारी हिमालहरू हाँसेका तिनवटा चारवटा हिमालहरूको बिहान टोपी लगाएको जस्तो यस्तै हो सर।
हो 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 र ल ओके।
पाइन्छ बाबु।
ओहो है यसो म नि अब जाडो भयो, आगोतिर बसौँ कि क्या हो। यहाँ ठेकी दुध दही पनि पाउँदो रहेछ त। ओहो ठेकी भरि पुरै दही छ यार। ओ यो चाहिँ मरात हो। यो उता राख त हो रामे त्यहाँ झुन्ड।
साथीहरू, तपाईहरू भिडियो हेरेर पनि मिचिसक्नुभयो होला है कि हामी जस्तै भिडियो हेरेर प्रकृतिसँग रमाउँदै हुनुहुन्छ। अझै रमाउने भिडियो आउनै बाँकी छ है। यो बुकीपाटन गोठसम्म पुगेको पार्ट 1 को यो भिडियोलाई यति नै गरौँ है। अब पार्ट 2 भिडियोमा यी दाईहरूसँग गरेका मिठा मिठा गफहरू, कुराकानीहरू र एक रातभित्र गरेका सबै रमाइलाहरू सँगै भोलि बिहानै उठेर देखिएका भिडियोहरू तपाईलाई प्रस्तुत गर्नेछौँ। त्यसैले अर्को भिडियो नआउन्जेलसम्म यो भिडियोमै रमाइराख्नुहोला। हामी छिट्टै पार्ट 2 भिडियोमा भेट्नेछौँ।